आदर्शको मन्दिरमा अराजकताको भेटी, मौका मिल्न साथ डलरको खेती। आजभोलि सामाजिक सञ्जालमा यही ट्रेन्ड चलेको छ। भाइरलको भाइरसले टोक्दा संवेदनालाई सयौं कोस टाढा पुर्याएको छ। यो कुरा एउटा 3 वर्षीय बालिकाको बलात्कारी र हत्याराको बयानलाई सामाजिक सञ्जालमा भाइरल बनाउन गरिएको तछाड मछाडले पुष्टि गर्छ। यसको दोषी सामाजिक सञ्जालमा सार्वजनिक गर्ने मात्र होइनन्, पोस्टलाई सेयर गरेर आफूलाई संवेदनशील दाबी गर्ने ढोङ्गीहरू पनि हुन्। होइन भने त्यो बयान हेर्दा पीडितको परिवारलाई थप पोल्छ भनेर नबुझ्नु कस्तो संवेदना हो। यो त मलम लगाउने नाममा घाउलाई कोट्याइदिएको होइन। हुन त अपराधीलाई फाँसी दे भनेर उफ्रिनेहरू नै अपराधी रहेको घटनाहरू यसअघि पनि सार्वजनिक नभएका होइनन्। गरिमाको केसमा पनि दोषी नै प्रहरीसँगै खोज्न हिँडेका हुन्। समाजमा ढोङको मुखुन्डो लगाएकाहरू अचेल सामाजिक सञ्जालमा निकै सक्रिय छन्। महिलाको पोस्टमा तथा नाम अश्लील कमेन्ट गर्नेहरू पनि बलात्कारीलाई फाँसी दे भन्दै पोस्ट्याउँदा लज्जा शरम भन्न बाहेक केही गर्न सकिँदैन। निर्भया केसपछि छिमेकी मुलुक भारतमा बलात्कार पछिको हत्यामा फाँसीको सजायलाई कडाइका साथ लागू गरियो। तर अहिले पनि दैनिक 81वटा बलात्कारको घटना दर्ता हुने तथ्याङ्क छ। चीन जस्तो कठोर कानुन भएको देशमा जहाँ 14 वर्ष मुनिको नाबालिकालाई बलात्कार गरेको पुष्टि भएमा सिधै फाँसीको सजाय दिइन्छ, त्यहाँ पनि दैनिक करिब 109वटा बलात्कारका घटनाहरू दर्ता हुन्छन्। पाकिस्तानमा त बलात्कारमा दोषी ठहरे फाँसी अनिवार्य छ, त्यहाँ पनि दैनिक 20वटा भन्दा बढी बलात्कारका घटना दर्ता हुने गरेका छन्। त्यसैले फाँसी बलात्कारीलाई मात्र होइन, सुरुमा सोचलाई दिनुपर्छ, किनभने यहाँ जन्म दिने बाउ पनि बलात्कारी छन्। नेपालमा पनि कानुनमा समस्या होइन, कार्यान्वयनमा कठिनाई हो। अब कतिपय संवेदनाको खेती गर्नेहरू गरिमाको बुवालाई छोरीको लास जल्न नपाउँदै मैले न्याय पाए किन भनेर आलोचना गर्दैछन्। ए बाबा, पहिलो प्रश्न त्यसलाई सोध जसले सम्भवतः जीवनमा कहिले प्लेन नचढेको उनलाई प्लेन चढाएर सिंहदरबारसम्म पुर्याए, मन्त्रीलाई भुइँमा र उनलाई सोफामा राखेर फोटो खिचाए अनि मैले न्याय पाए भन्न लगाए, भिडियो भाइरल बनाए। एउटा पीडित जसले सम्भवतः समाजमा कहिले सम्मान पाएन, उसको साथमा राज्यको 4 जना जिम्मेवार मन्त्रीहरू उभिँदा भावुक हुनु स्वाभाविक हो। तर यसले एउटा प्रश्न पनि उठेको छ के सबै घटनामा सरकार यति सक्रिय हुन सम्भव छ? सधैँ सङ्घीय सरकारकै उपस्थिति खोज्ने हो भने स्थानीय प्रदेश सरकारको काम के? त्यसैले राज्यको संयन्त्रलाई सक्रिय र विश्वसनीय बनाउन जरुरी छ। हुन त संवेदनाको सटर चलाएर पेट पाल्नेहरूलाई गरिमाको केसमा सरकारले देखाएको सक्रियताले नराम्ररी पोलेको छ, तर न्यायको आश्वासन पाएको निर्मलाको परिवारले पनि त न्याय पाएका छैनन्। त्यस्तो परिदृश्य फेरि नदोहोरियोस्। No, not again. नमस्कार, म सम्झना भुजेल। कार्यक्रम नो not अगेनमा स्वागत छ। आजको कार्यक्रममा हामी सरकारले करको लागि कर कर गर्दा व्यवसायी तथा उपभोक्तालाई परेको पीडा सुन सरकार मार्फत सुनाउनेछौँ। त्यस्तै बञ्चरे डाँडाको फोहोरमा भइरहेको राजनीतिलाई पनि देखाउनेछौँ। आज बोल्न दे सरकारमा जहाँ पनि ठगिने नियति भोगेका नेपालीहरू नेटवर्किङ व्यवसायमा ठगिएको पीडा भोग्दैछन्। जनता जिन्दाबादमा ह्याचरी किसानले आफ्नो माग राखेका छन्। नेपालमा घर छ, टाउकोमाथि करै कर छ, तर सुविधा शून्य। सरकारले स्वरोजगारदातालाई प्रोत्साहन गर्ने भन्छ, तर यहाँ व्यवसाय सुरु गर्न मात्रै होइन, बन्द गर्न पनि कर तिर्नुपर्छ। आफ्नै घर हुँदा नि कर, भाडामा बस्दा पनि कर, सडकमा हिँड्दा पनि तिर्नुपर्छ कर, त्यो पनि जीवनभर। त्यसैले अहिले आम नेपाली आत्तिएर भन्न थालिसके, करको लागि कति कर कर। यसलाई समयमा नै सुन सरकार।
तपाईलाई थाहा छ सामान्य नागरिकले दैनिक कति कर तिर्छ? अह, छैन। छैन भने हामी तपाईलाई बताउँछौँ। बिहान उठेदेखि राति नसुत्दासम्म एउटा सामान्य नागरिकको दैनिक जीवनमा कर जोडिएको हुन्छ। बजारमा सामान किनमेल गर्दा होस्, पेट्रोलियम पदार्थ भर्दा होस्, मोबाइल तथा इन्टरनेट चलाउँदा होस्, कुनै सरकारी सेवा लिँदा किन नहोस्, कुनै न कुनै रूपमा नागरिकको खल्तीबाट पैसा बाहिर गएकै हुन्छ। नागरिकले कमाउँदा कर तिर्छ, खर्च गर्दा पनि कर तिरेकै हुन्छ। आम्दानीको ठूलो हिस्सा राज्यलाई बुझाएकै छ, तर राज्यलाई तिरेको कर खेर जाँदै देश बन्छ भन्ने बुझाइ नागरिकको पनि छ। तर के साँच्चै नागरिकले तिरेको कर राज्यका निर्माण र नागरिकको सार्वजनिक सेवामा खर्च भइरहेको छ? अह, पक्कै छैन। अहिले आम नागरिकको मनमा यही प्रश्न उब्जिएको छ। हेरौँ यो रिपोर्ट। कर तिर्नु आफैमा समस्या होइन। सरकारलाई राजस्व चाहिन्छ, त्यही राजस्वबाट सडक निर्माण गरिन्छ, सरकारी अस्पताल चलाइन्छ, विद्यालय र विश्वविद्यालयमा लगानी गरिन्छ, कर्मचारीले तलब पाउँछन्, देशको प्रशासन र सुरक्षा व्यवस्था सञ्चालन गरिएको हुन्छ। तर समस्या यति बेला सुरु हुन्छ जब नागरिकले आफूले तिरेको करको बदलामा अपेक्षित सेवा पाउन सक्दैनन्। नागरिकले तिरेकै करबाट राज्य सञ्चालक रमाउँछन्, सडकमा ट्या ट्या टुटु गराउँछन्, रुगाखोकी लाग्दा सेनाको स्काई ट्रक उडाउँछन्। तर विडम्बना, जति जोगी आए पनि कानै चिरिएको भने झैँ सुदूर र कर्णालीका नागरिकले टाउको दुख्दासम्म सिटामोल खान पाउँदैनन्।
हरेक नागरिकको समान अधिकार हुन्छ राज्यको ले दिने सेवा सुविधामा। हामी कहाँ के छ भन्दा मन्त्री भएपछि धेरै सुविधा पाउनु पर्ने, अनि हिजो त्यो भयो भनेर विद्रोह गर्या, विरोध गरेर सरकारमा पुग्नु भएको उहाँहरू फेरि त्यही कुरा दोहोऱ्याएपछि त के फरक भएर, नो not again भनिया छ, अगेन फेरि त्यही कुरा भइरहेछ। त्यस कारणले गर्दा यो दुईटा कुरा छ, एउटा कानुनको कुरा पनि छ, एउटा मोरालको कुरा, नैतिकताको कुरा पनि छ, र एउटा सामाजिक आदर्शको कुरा पनि छ। त्यस कारणले राज्यको ठाउँमा बस्नेहरूले के सोच्नु पर्यो भन्दा पहिला चाहिँ त्यो तल्लो तहका जनतालाई केन्द्रबिन्दुमा राखेर सेवा सुविधा दिँदाखेरि तिनीहरूलाई दिनु पर्यो है। अब मन्त्री गए, मन्त्री अथवा कुनै उच्च पदस्थ गयो, दुर्घटनामा पर्यो, ज्यान जोखिममा भयो भने त उनीहरूलाई पनि ल्याउनु पर्यो, नागरिकलाई ल्याउनु पर्यो। तर एउटालाई रुगा लाउन साथ हेलिकप्टरमा ल्याइदिने, अर्कोलाई चाहिँ मर्न लाग्दाखेरि सुविधा नपाउने। कतिपय ठाउँमा अब संविधानले नै के भन्छ भन्दा आकस्मिक स्वास्थ्य सेवामा पहुँच सुनिश्चित गरिनेछ भनेर भनेको छ। तपाईँले 42(4) हेर्नुहोस् त, नेपालको संविधानको धारा 42(4) हेर्नुहोस् त, भनेको छ। तर आकस्मिक भने के, बाढी पहिरो आयो, आगलागी भयो, चट्याङ पर्यो होइन, खोलामा के अरे दुर्घटना पर्यो भने त्यो बेला आकस्मिक भनेको के हो? तुरन्त त्यहाँनिर हेलिकप्टर पुगोस्, त्यहाँनिर उद्धार दल पुगोस्, त्यहाँनिर स्वास्थ्य चाहिँ सेवाहरू दिने एम्बुलेन्सहरू पुगोस्, त्यो भने हो नि। त्यो चाहिँ नपुग्ने। तर चाहिँ मन्त्री अथवा उच्च पदस्थ व्यक्तिहरू भएको ठाउँमा चाहिँ लावा लस्कर गएर पहिले एम्बुलेन्स गइराख्ने, यस्तो चलनले के गर्छ भन्दा एकातिर चाहिँ सामाजिक न्याय हुँदैन, अर्कातिर सरकारको ख्याति बिस्तार खस्केर आउँछ। त्यस कारणले सरकार 5 वर्ष पुरा चल्न सक्दैन, फेरि चाँडो निर्वाचन गर्नुपर्ने हुन्छ, आन्दोलन हुन्छ, अनि फेरि आम जनतालाई देशलाई घाटा पर्न सक्छ। त्यस कारणले यस्तो कुरा सरकारले सच्याउनु पर्छ।
यतिसम्म कि मन्त्रीको टाउको दुख्दा 35 लाख खर्च गरेर लिन सेनाको स्काई ट्रक जान्छ, तर दैविक प्रकोपमा परेर अन्तिम सास फेरिरहेका सुदूर र कर्णालीका नागरिक लिन हेलिकप्टर त के, एम्बुलेन्स समेत जाँदैन। अन्तत उनीहरू कर्णालीको आकाशमा उडिरहेको हेलिकप्टर हेर्दै आफ्नो अन्तिम सास फेरिरहेका हुन्छन्।
राज्यले सुदूरपश्चिमका जनतालाई न्यूनतम आधारभूत आवश्यकताका सन्दर्भमा पनि यथोचित व्यवस्था गर्न सकेको छैन। अहिले पनि हामी गुणस्तरीय शिक्षा, गुणस्तरीय स्वास्थ्य, गुणस्तरीय पूर्वाधारको कमीमा अहिले पनि हामी अल्झिरहेका छौँ। तर राज्यमा रहेका, राज्यमा बसेका मानिसहरू व्यक्तिका लागि राज्यले जसरी राज्यको राज्यको सम्पत्ति अथवा राज्यको पैसा जसरी हेलिप्याडका नाममा अन्य नाममा जसरी उपभोग गरिरहेको छ, यो एउटा गम्भीर चिन्ता र चासोको विषय हो। किनभने राज्यका लागि सबै नागरिक समान हुन् र सबै नागरिकले समान किसिमको आधारभूत स्वास्थ्य र आधारभूत शिक्षा, आधारभूत खानेपानी, आधारभूत अन्य पूर्वाधारहरू पाउनुपर्छ।
हरेक नागरिकलाई राज्यले यसरी नै आपद विपदमा कमसेकम एम्बुलेन्स नभए पनि हेलीबाट उद्धार गर्नु पर्थ्यो। त्यो राज्यले नसकिरहेको अवस्थामा विशेष गरी सुदूरपश्चिममा चाहिँ सामान्य भन्दा पनि जटिल भन्दा पनि जटिल उपचार नपाएर नागरिकहरू चाहिँ मृत्युशैयामा दौडिरहेको बेला राज्यले हेर्न नसकिरहेको अवस्थामा सामान्य रुगा खोकी आउँदाखेरि जसरी चाहिँ नयाँ पुस्ताबाट आएको सरकार र त्यो सरकारका मन्त्रीलाई चाहिँ हेलीबाट उद्धार गरेर काठमाडौँ लगिसकेपछि अस्पतालमा भर्ना भन्दा पनि अहिले घरमा आराम गरिरहेको कुरा आइरहेको छ। त्यो जटिल अवस्था नरहेको अवस्थामा गर्नु चाहिँ यो दुःखद रूपमा मैले लिएको छु। नागरिकप्रति राज्य उत्तरदायित्व नबनिरहेको अवस्थामा चाहिँ यो चाहिँ शक्तिको दुरुपयोगको रूपमा लिएको छु।
राजस्व तिर्ने, कर तिर्ने कुराहरूमा नेपाली जनताहरूले सबैले जसरी तिरेको छ त्योभन्दा बढी नै तिरेको होला अरूको तुलनामा। तर जसले बढी तपाईँको करहरू तिरेको छ ती व्यक्तिहरूले जुन सुविधाहरू पाउनुपर्ने, जुन उपचारदेखि लिएर विविध कुराहरूमा जुन पाउनुपर्ने तीबाट चाहिँ वञ्चित भएको, ती गरिखाने वर्गहरूले त्यो चाहिँ वञ्चित भएको अवस्था, अलिकता सुकेला मुकेला अलिकता उज्यालो अनुहार भएका साथीहरूले टाउको दुख्दैमा, सिँगा नाकबाट आउँदैमा, थोरै पसेना आउँदैमा यो जुन 30-35 लाख रुपियाँ खर्च गरेर जुन सामाजिक सञ्जालहरूमा आएका जुन विषय छ र 30-35 लाख रुपियाँ खर्च गरेर जुन तपाईँको हेलिकप्टर रिजर्भ गरेर काठमाडौँ जाने, काठमाडौँबाट आउने, भर्सक मलाई लाग्छ यो चाहिँ जिम्मेवारी भन्दा पनि गैर जिम्मेवारी कामहरू भएको जस्तो नेपाली जनताहरूले महसुस गरेको कुराहरू हो। त्यसमध्येमा हामी पनि एउटा नेपाली नागरिक भएको कारणले हामी पनि त्यही महसुस गरेको छौँ।
मन्त्री सुनिल लम्साललाई हेलिकप्टर मार्फत, सेनाको हेलिकप्टर मार्फत बैतडी हुँदै धनगढी, धनगढीबाट काठमाडौँ लिने काम भयो। सुदूरपश्चिममा ठुल्ठुला दुर्घटनामा घाइते भएका, ठुल्ठुलो आकस्मिक उपचार गर्नुपर्ने बिरामीहरूलाई सामान्य एम्बुलेन्स नपाउने अवस्थामा एउटा मन्त्रीलाई सामान्य रुगाखोकी लाग्दा जुन काठमाडौँसम्म दुईटा राज्यको स्रोत प्रयोग गरेर लियो, एकदमै गलत छ। यस्ता कुराहरूले जनतामा निराशा, जुन निराशा यो जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनभन्दा अगाडिदेखिको निराशा, त्यो निराशालाई झन् यसले थप बल पुगेको छ। शक्तिमा भएका व्यक्तिहरूलाई रुगाखोकी सामान्य लाग्दा पनि सरकारी स्रोतको दुरुपयोग गरिने, तर जनताले एकदमै अन्तिम अवस्थामा पुग्दासम्म पनि राज्यको सेवा सुविधा नपाउने यत्रो कर तिरिराख्नु भएको छ। हामी सबैले कर तिरिरहेका छौँ, तर हामीलाई मर्दासम्म पनि त्यो सुविधा प्रयोग गर्न पाइँदैन। यो एकदम दुर्भाग्यपूर्ण हो, आपत्तिपूर्ण हो। फेरि अहिले यो जेनजी आन्दोलनपछि बनेको सरकारले जुन यो खालको यो प्रयोग गरिरहेको छ, यो एकदम गलत छ।
मन्त्री चाहिँ अहिले हस्पिटलमा नभएर घरमा हुनुहुन्छ भन्ने आइरहेछ। अब यसले गर्दाखेरि हाम्रो यो सुदूरपश्चिम त एकदम विकट ठाउँ छ। अस्ति पनि आइरहेको थियो बाजुरातिर को यो बाढी पहिरो आउँदाखेरि चाहिँ जनताहरूले सामान्य एम्बुलेन्स त के त्यहाँ स्वास्थ्यमा सिटामोलहरू सुद्धा नपाउने अवस्था आइरहेको समाचारहरू आइरहेको थियो। यस्तो अवस्थामा मन्त्रीलाई चाहिँ हेलिकप्टरबाट काठमाडौँ पुगाउनु पर्ने र घरमा गएर सेवा सुविधा हस्पिटलमा लिनुपर्ने ठाउँमा घरमा चाहिँ सामान्य अवस्थामा बस्नुपर्ने अवस्थालाई चाहिँ मैले चाहिँ यसलाई चाहिँ एकदम लापरवाही रूपमा रहेको मैले भन्ने बुझेको छु। सरकार चाहिँ यो प्रति उत्तरदायी छैन जस्तो मैले महसुस गरेको छु।
हरेक क्षेत्रका भूगोलका मान्छेहरूको योगदान सबैभन्दा माथि हुन्छ। हेर्नु, जस्तै पछिल्लो समयको उदाहरण जेनजी आन्दोलनकै दिने हो भने पनि जेनजी आन्दोलनमा काठमाडौँमा सबैभन्दा बढी आन्दोलन गर्ने सुदूरपश्चिमकै साथीहरू थिए कि। तर राज्यले सुदूरपश्चिमलाई हेर्ने प्रवृत्ति कस्तो छ भने अहिले पनि सौतेलो छ, अहिले पनि हेपा प्रवृत्ति छ, अहिले पनि पछाडि दुर्गा भने एकदम लामो त्यस्तो दृष्टिले हेर्छ राज्यले। अन्तिममा के अन्तिममा गर्नुपर्छ भने त्यो सुदूरपश्चिममा गर्नुपर्छ भन्ने राज्यको दृष्टिकोण छ। जस्तै हामीले पछिल्लो समय मेडिकल विश्वविद्यालय बन्दै गरेको 3-4 वर्षदेखि त्यो बन्दै गरेको, राज्यले बेला बेला त्यहाँ 300 सयको बनाउनु पर्ने हस्पिटललाई बेला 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 त्यसलाई लम्ब्याउँदै लम्ब्याउँदै अहिलेसम्म पनि त्यो सञ्चालन हुन नसकेको। जस्तै यहाँ विभिन्न प्रकोपहरू आए, यो विपत्तिका घडीहरू आयो भने त्यहाँ राज्यलेबाट पाउनुपर्ने जो राहत हुन्छ नि, जुन त्यो पनि बेलामा नपाए, उद्धार पनि समयमा नहुने, अकालमै ज्यान गुमाउनु पर्ने। जस्तै अब यो सरकारका मन्त्रीहरू, अस्तिको एउटा घटना छ होइन, त्यसमा एउटा मन्त्रीलाई सामान्य रुगाखोकी भाइरल ज्वरो आउँदाखेरि हेलिकप्टरले उद्धार गर्नुपर्ने, त्योभन्दा एक महिना अगाडि मात्रै बझाङमा एउटा एक्सिडेन्ट भयो, राति दुर्घटना भयो, जीव दुर्घटना भयो, त्यसका एकदम सख्त घाइतेहरूलाई उद्धार गर्न हेलिकप्टर पाइएन त्यति बेला। भने राज्य एकदम उदासीन छ सुदूरपश्चिमप्रति, तर सुदूरपश्चिमका मान्छेहरूको लगानी, हाम्रो लगानी चाहिँ राज्यमा एकदम बढी छ। हाम्रो त्याग, हाम्रो यसप्रतिको समर्पण होइन एकदम बढी छ।
एउटा सामान्य परिवारलाई हेर्ने हो भने अवस्था झन कठिन देखिन्छ। महिनाको आम्दानीबाट घर भाडा, खाना, छोराछोरीको पढाइ, स्वास्थ्य, यातायात खर्च, बिजुली, पानी अनि फोनको पनि खर्च धान्नु परेको छ। चामलको मूल्य 500ले बढेको छ। महँगी बढ्दै जाँदा एक सामान्य ज्यालादारी गरेर खाने परिवारमा के असर परेको होला? त्यसमाथि वस्तु तथा सेवामा लाग्ने कर र विभिन्न सरकारी शुल्क थपिँदा भुइँ मान्छेमाथि आर्थिक समस्या बढ्दै गएको छ।
यति लामो समयसम्म एलपिजीमा जुन किसिमको हाहाकार देखियो, समस्या देखियो, वितरण प्रणाली असमानता देखियो, निगमको व्यवस्थापन पूर्ण रूपमा असफलता देखियो, सरकारकै त्यसमा केही कुरा जोडियो। यस्तो बेलामा पनि सरकारले के भन्न सकेन भन्दाखेरि घरायसी उपभोक्ताहरूलाई ल 50 युनिट 100 युनिट बिजुली चाहिँ फ्रीमा बाल, इन्डक्सन विद्युतीय उपकरण प्रयोग गर, ग्यासको लाइन नलाग भनेर सरकारले भन्न सकेन भनिसकेपछि यसैबाट प्रमाणित हुन्छ। हिजो अमेरिका इरानको युद्ध हुँदै गर्दाखेरि हामीसँग जोडिएका विभिन्न मुलुकहरू भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का, भुटान लगायतका मुलुकहरूले पनि विभिन्न हिसाबले उपभोक्ता राहत घोषणा गरे, तर हाम्रो सरकारले त्यो किसिमको विद्युतमा कुनै पनि किसिमको सहुलियत दिन सकेन भनेपछि सरकार चाहँदैन। पछिल्लो चरणमा सरकारले जसरी सञ्चार माध्यम, हामी अधिकार कर्मीहरू, विभिन्न सरकारी निकायहरूले ठुलो दबाब पश्चात स्वास्थ्य र शिक्षाको कर हटाइयो, विद्युत कर हटाइएको छैन। सरकार के सोचिरहेको छ भन्दा जुन शीर्षकमाबाट कर उठाउन सजिलो हुन्छ त्यो शीर्षकमा कर उठाउने, नागरिकसँग लिने भन्ने मनसायले जाँदै गर्दाखेरि जुन पछिल्लो चरणमा विशेष गरी दाल, चामल, तरकारी, फलफुल, माछा मासु लगायतका जुन दैनिक जीवनसँग जोडिएका अत्यावश्यक वस्तुहरू छन् ती वस्तुहरूको अस्वाभाविक र कृत्रिम रूपमा मूल्यवृद्धि भइरहेको छ। त्यो नियन्त्रण गर्नको निमित्त, नियमन गर्नको निमित्त र विशेष गरी यही अधिकारलाई संरक्षण गर्नको निमित्त उपभोक्ता संरक्षण ऐन 2075 जारी गरिएको छ। त्यो कानुनले भने बमोजिम पूर्ण कार्यान्वयन गरिएको छैन। आजको दिनमा पनि धादिङ, मकवानपुर, काभ्रे, तराईका विभिन्न जिल्लाहरूमा जहाँ तरकारी उत्पादन हुन्छ त्यहाँ किसानले मूल्य नपाउने, उपभोक्ताले बढी मूल्य तिर्नुपर्ने, बिचौलिया आज पनि हाबी हुने। यही साउन श्रावणको महिनामा विशेष गरी यो माछा मासुहरू जुन महिना खपत हुन्छ, सामान्य सिद्धान्तमा पनि माग र आपूर्तिको बेमेल भएको अवस्थामा जुन समयमा माग कम हुन्छ, माग कम हुने बित्तिकै बजारमा त्यसको बढी हुन्छ, उपलब्धता बढी हुन्छ, मूल्य घट्नुपर्ने थियो। तर खसी लगायतका मासुको मूल्य जुन बढाइने काम गरिएको छ, बर्ड फ्लू भनेर विशेष गरी अन्डा र कुखुराको मासुको मूल्यमा त्यसै गरी रातारात बढाइएको छ। हाम्रो कानुनले, विशेष गरी हाम्रो कानुन र संविधानले प्रष्ट रूपमा कुनै पनि वस्तुका सङ्घहरू, चाहे नेपाल फलफुल व्यवसाय सङ्घले जुसको मूल्य तोक्ने कुरा, सुनचाँदी व्यवसाय सङ्घले सुनको मूल्य तोक्ने कुरा, त्यस्तै गरी यो नेपाल कुखुरा ल्यायर्स सङ्घले कुखुराको मासुको मूल्य तोक्ने, अन्डाले अन्डाको मूल्य तोक्ने जुन कानुन विपरीत काम भइरहेको छ, त्यसलाई नियन्त्रण गर्ने, नियमन गर्ने काम भनेको नेपाल सरकारको हो। नेपाल सरकारको विभिन्न निकायहरू छन्, विशेष गरी वाणिज्य आपूर्ति उपभोक्ता संरक्षण विभाग, जिल्ला प्रशासन कार्यालय, उद्योग वाणिज्य आपूर्ति मन्त्रालय, गृह मन्त्रालय, तहगत रूपमा भएका स्थानीय 753वटा पालिका सरकार, प्रदेश सरकार र अन्य निकायहरू, नेपाल गुणस्तर नापतोल विभाग, औषधि व्यवस्था विभाग, कृषि, पशु, स्वास्थ्य, शिक्षा, सञ्चार, यातायात, विद्युत, खानेपानी, जो नागरिकको जीवनसँग जोडिएका विषयहरू, आधारभूत विषयहरूमा नियमन र अनुगमन गर्ने निकायहरू तैचुप मैचुपको अवस्था रहँदाखेरि के भइरहेछ भने अहिले बजारमा अस्वाभाविक रूपमा वस्तु र सेवाहरूको मूल्य बढिरहेको छ। एउटा नागरिक, हामीले त बारम्बार भन्ने गरेका छौँ, नेपाल सरकारसँग आजको दिनमा बजार नीति छैन, उपभोक्ता नीति छैन। बल्ल अहिले आपूर्ति नीतिको विषयमा छलफलको विषय भएको छ। विगत लामो समयबाट तीन तहको सरकारको अभ्यास गरेको अवस्थामा तीन तहको सरकारको भूमिका के के रहने हो आपूर्ति व्यवस्था सहज गर्नको निमित्त, उपभोक्ता हितका लागि। प्याजको मूल्य भन्छ भने एक दिनको अन्तरमा 100 रुपियाँ, 40-45 रुपियाँ चाहिँ प्रति केजीको प्याजको मूल्य बढ्छ। कारण के हो भन्दा केही पनि कारण छैन। होइन, अब इन्डियाले निर्यात रोक्दैछ, रोक्छ भनिसकेपछि के भन्दा हल्लाको भरमा बाहिर हुने कुरालाई आधार मानेर हाम्रो बजार चलेको छ भनेपछि यो थिति र विधि नचलेको बजार, खास गरी बजारवादको सिद्धान्त, उपभोक्तावादको सिद्धान्त, एउटा हामी पूर्वीय दर्शनबाट चाहिँ भनौँ न अगाडि बढिरहेका हामी अलिकति धार्मिक रूपमा पनि हामीले कसैलाई मार्नु हुँदैन, अपराध गर्नु हुँदैन भन्ने हामी एउटा पूर्वीय दर्शनबाट प्रेरित भएका व्यक्तिहरूले पनि व्यवसाय भनेको रितले खाएर प्रीतले बाँच्नुपर्छ भन्ने सिद्धान्त हामीले भुल्यौँ। सरकार जिम्मेवार भएन।
उपभोक्ता मात्र होइन, मुलुकका केही गरेर खान्छु भन्ने साना व्यवसायीको समस्या पनि कम छैन। व्यवसाय सुरु गर्दाको झन्झटिलो प्रक्रिया, विभिन्न शीर्षकमा तिर्नुपर्ने कर सम्बन्धी दायित्व र समयअनुसार गर्नुपर्ने नवीकरण शुल्कले साना व्यवसायलाई थप दबावमा पारिरहेको छ। व्यवसाय राम्रो चलेन भने आम्दानी घट्छ, तर सरकारी दायित्व भने रोकिँदैन। यही कारण धेरै साना व्यवसायीले कर प्रणाली सरल र पारदर्शी हुनुपर्ने माग गरेका छन्।
कर्णाली राजमार्ग अहिले राजमार्गको रूपमा नभएर मृत्युमार्ग जस्तै परिणत भइरहेको छ। यसको एउटै कुरा मात्र राज्य अत्यन्त लापरवाही तरिकाले प्रस्तुत भएको छ र यसलाई निर्माण गर्नको लागि, यसलाई अलिक व्यवस्थित चाहिँ सडक निर्माण गर्नको लागि कर्णाली प्रदेशले यो सङ्घको भन्छ, सङ्घले चाहिँ पनि यसको दायित्व नलिएर यो अस्तव्यस्त तरिकाले चाहिँ गइरहेको छ। र अर्को कुरा, यो राजमार्गहरूमा जब घटना हुन्छन्, घटना भइसके मानवीय क्षति हुन्छ, मानवीय क्षतिको रूपमा गइसकेपछि एक खालको समाज भावविह्वल भइरहेको अवस्थामा राज्यले पनि उद्धारको लागि छिटो छरितो कुनै खालको पनि हालसम्म व्यवस्था भएको देखिँदैन। हेलिकप्टरहरू र विभिन्न के अरे एम्बुलेन्सहरूको व्यवस्था पनि तत्काल नभइरहेका कारणले र कर्णाली सिधा गाडी चाहिँ दुर्घटना भएर कर्णालीमा खसिरहेको बेला पनि उद्धार कार्य पनि छिटो छरितो नहुने र ती नभएको कारणले धेरै जसो हामीले मानवीय क्षति बेहोर्नु परेको छ। र यो सडक र अहिले आम जनताहरूमा एक खालको नैराश्यता उत्पन्न भएको छ। यो अहिलेको वर्तमान सरकारले पनि विगतको सरकारभन्दा हामी भिन्न तरिकाले काम गर्छौँ, युवाहरूलाई अवसर दिनु पर्यो भन्ने खालको मूलभूत नारा लिएर गइरहेको बेला पनि राज्यको तर्फबाट कर्णालीवासीहरूलाई यो सडक यातायात गर्ने यात्रुहरूलाई कुनै पनि खालको चाहिँ सुविधा र दुर्घटना भएको बेलामा पनि छिटो छरितो राहत उपलब्ध नगराएकाले जनताहरूमा एक खालको नैराश्यता छ।
जति बेला विपत्ति पर्छ या दैवी प्रकोप अथवा दुर्घटना लगायतका विपत्तिहरूमा सरकारले जति छिटो एक्सन लिनुपर्ने थियो त्यो अवस्था नभएको अहिले कर्णालीवासीले पीडा भोगिरहेका छन्। आगामी दिनमा अझ यस्तो उद्धार र राहतका कार्यहरू र तत्काल घटना घट्ने बित्तिकै गर्नुपर्ने सामान्य जोखिम उठाउने कुराहरूमा चाहिँ सरकार अलिक गम्भीर भइदिनुपर्छ।
प्रदेश सरकारको हेर्ने दृष्टिकोण पनि दैलेख यहाँ कर्णालीको राजमार्ग सुरक्षामा त्यति साह्रो ध्यान पुग्न सकेको छैन। नयाँ सडक खोतल्ने मात्र यसमा ध्यान पुगेको छ, तर सडकमा हुने दुर्घटनाको बेला उद्धार र त्यस बेला त्यसपछि उपचारमा प्राथमिकता गर्न सरकारका तहबाट ध्यान पुग्न सकेको न कर्णाली प्रदेश सरकारको न केन्द्र सरकारको।
राज्यबाट हामीहरू कर्णाली प्रदेश विगतदेखि नै उपेक्षित वर्गमा परिरहेको छ। अहिलेसम्म राज्यको नजरमा पर्दैन। यति बेला भनेको कर्णाली प्रदेश अति नै जोखिम र विपदमा परिरहेको जिल्ला हो। यहाँ बाढी पहिरोदेखि लगेर अन्य दुर्घटनाहरू, सवारी दुर्घटनाहरू भइरहेका छन्। यसलाई नजिकबाट निहाल्ने निकायहरू देखिएको छैन। राज्य तन्दुरुस्त भएर बसिरहेको देखिँदैन र राज्य कर्णाली प्रदेशले तिरेको कर के यो राज्यलाई जाँदैन, नेपाल सरकारलाई जाँदैन? जान्छ भनेपछि किन कर्णाली प्रदेशलाई हेला गरिन्छ? किन एकचोटि पनि राम्रो नजरले हेरिँदैन?
यता सरकार भने साना व्यवसायीको समस्या बुझ्नु त कता हो कता, उल्टै करदाता उपहार कार्यक्रममा रमाइरहेको छ। करको विषय केवल सरकारको आम्दानीसँग मात्र सीमित छैन, यो नागरिकको दैनिक जीवनसँग जोडिएको छ। नागरिकले सरकारलाई प्रश्न गर्नुपर्छ, हामीले तिरेको कर कहाँ खर्च भइरहेको छ? राज्यले उठाएको राजस्वबाट बनेका सडक किन केही समयमा नै बिग्रिन्छन्? सरकारी अस्पतालमा उपचार लिन किन कठिन छ? सरकारी कार्यालयबाट सेवा लिन किन यति धेरै समय लाग्छ? त्यस्तै सरकारले कर प्रणालीलाई सरल र पारदर्शी बनाउने तथा करदातालाई प्रोत्साहन गर्ने विभिन्न कार्यक्रम ल्याए पनि आम नागरिकको गुनासो हितमा नगरेको अर्थविदहरूको बुझाइ छ। कर प्रणालीमा कडाइ गर्नु राज्यका लागि फाइदाजनक रहे पनि नागरिकको जनजीवन प्रभावित हुने गरी कर उठाउन नहुने अर्थविदहरूको तर्क छ।
एउटा चाहिँ शिक्षा र स्वास्थ्यको विषयमा लागेको कर, त्यो त सरकारले हटाउँछु चाहिँ भन्यो, तर राजपत्रमा सायद आइसकेका छैन, होइन? किनभने त्यो आर्थिक ऐनले त्यो सरकारले घटाउन बढाउन परिवर्तन गर्न सक्छ, सरकारले नै सक्छ, क्याबिनेटले सक्छ, तर त्यसलाई क्याबिनेटले निर्णय गरेर चाहिँ नि राजपत्रमा सूचना प्रकाशित गरेपछि त्यो अन्य कर उठाउने सम्बन्धी कानुन बन्छ। त्यो अधिकार आर्थिक ऐनको दफा 18 ले दिएको छ। अब अर्को एउटा चाहिँ सरकारले विथड्र गर्छु नभनेको, तर लागू भइसकेको, अर्थतन्त्रलाई मार पारिसकेको, उपभोक्तालाई मार पारिसकेको विषय भनेको चाहिँ लाउनै नहुने कर भनेको चाहिँ बिजुलीमा लगाएको मूल्य अभिवृद्धि कर। अब सरसर्ती हेर्दाखेरि त्यो खास गरी त्यो विद्युत उत्पादन गर्ने कम्पनीहरूले हामीलाई लगाइदियो भनेदेखि भ्याटमा दर्ता हुन पाउँछौँ र हाम्रा खर्चहरू चाहिँ दाबी गर्न पाउँछौँ भनेर उहाँहरूले भन्नुभयो। त्यसबाट प्रभावित भएर सरकारले त्यसमा लागू गर्यो, तर सरकार आफैलाई गला पासो चाहिँ भइराखेको छ अहिले। र त्यसमा पनि सरकारले के गल्ती गर्यो भने, नीतिगत गल्ती कस्तो गर्यो भने, सरकारले बजेट भाषणबाट आफैले मूल्य करमा दुई दर लगाउने सम्बन्धमा अध्ययन गर्न कार्यदल गठन गरिनेछ, अध्ययन गरिनेछ भन्यो एकातिर एउटा ठाउँमा गएर है, अनि आर्थिक ऐनमा लगेर के गरिदियो भन्दा मूल्य अभिवृद्धि कर दुईटा दरमा लगायो, एउटा 5% लगायो, एउटा 13% लगायो। अब हाम्रो दर त अहिले मूल्य अभिवृद्धि कर त एक दर हो, दुई दरमा गएको छ भनेर सरकारले अहिलेसम्म नीतिगत घोषणा गरेका छैन। कुनै पनि तपाईँले कुनै काम गर्दा पहिला नीतिगत घोषणा गर्नुपर्छ। नीतिगत घोषणा। अब अहिलेसम्म मूल्य करको हाम्रो व्यवस्था के हो भन्दा जिरो दरलाई दर मानिँदैन, त्यो चाहिँ एक्सपोर्ट आदिमा लाग्ने कुरो, त्यसलाई दर मानिँदैन, नत्र स्ट्यान्डर्ड दर चाहिँ एउटै हो। अनि तर चाहिँ त्यो दरलाई परिवर्तन गर्ने नगर्ने भन्ने सन्दर्भमा अध्ययन गर्ने भन्ने एकातिर, अर्कातिर 5 र 13 को दुईटा दर लगाउने भनेपछि अघोषित किसिमले दुईटा दरमा गयो, त्यहीँ पनि गल्ती भयो। अब अर्को कुरा के छ भने फेरि हामी एकातिर विद्युतको खपत उत्पादन बढाउँछौँ, नेपालमै खपत गर्न बढाउँछौँ र मान्छेलाई बढीभन्दा बढी घरायसी प्रयोजनको लागि, औद्योगिक प्रयोजनको लागि र अन्य आर्थिक क्रियाकलापमा विद्युतको प्रयोगलाई हामी प्राथमिकतामा राख्छौँ र कर सम्बन्धी नीतिहरू, अन्य खालका नीतिहरू त्यसै अनुसार बनाउँछौँ र ग्रिन एनर्जीलाई बढावा दिन्छौँ भनेर भन्ने एकातिर, अनि अर्कातिर चाहिँ विदेशबाट ल्याएको ग्यासमा अनुदान दिने, डलरतिर ल्याउने ग्यासमा, तर चाहिँ नेपालको उत्पादित बिजुलीमा कर थप्ने। यसले त के गर्छ भने एकातिर विद्युतको खपतलाई चाहिँ प्रभाव त पार्छ पार्छ, दैनिक उपभोक्ता आम गृहिणी उपभोक्तालाई गृहिणीलाई भान्सामा प्रभाव पार्छ त पार्छ, त्यसभन्दा बाहेक औद्योगिक क्षेत्रमा प्रयोग भएको बिजुलीमा त 13% भ्याट लिने भनेको छ। त्यसले गर्दा स्वभावतः सबै कुराको मूल्य वृद्धि गराउँछ, अर्थतन्त्रको भार बढाउँछ। हुन त सरकारले को दाबी के छ भने सरकारका मान्छेहरूको त्यो 13% भ्याट चाहिँ अन्तिममा गएर फिर्ता लिइहाल्छ, क्रेडिट लिइहाल्छन् उद्योग व्यवसायहरूले, त्यसले भाउ बढाउँदैन भनेर भन्छ। तर अन्तिममा गएर त कसले त उपभोक्ताले त तिर्नुपर्छ है। त्यस कारणले त्यसको प्रभाव उद्योगमा पनि पर्छ, निर्माणमा पनि पर्छ, शिक्षामा पनि पर्छ, स्वास्थ्यमा पनि पर्छ, ब्याङ्किङमा पनि पर्छ, अर्थतन्त्रका सबै क्षेत्रमा परिसकेको छ। त्यस कारणले गर्दा यसले एकातिर सरकारलाई को छवि बिग्रिँदै गएको छ। सरकार भन्छ एउटा, गर्छ अर्को कुरा भनेर, अर्कातिर अर्थतन्त्र महँगो हुँदै गएको छ। त्यस कारणले सरकारले तुरन्त क्याबिनेट बसेर, अर्थ मन्त्रालय प्रस्ताव लगेर क्याबिनेट बसेर यो कर फिर्ता गर्नुपर्छ। हुन त सरकारले के पनि भने सुनिन्छ भने बिजुलीलाई सस्तो बनाउने, बिजुलीको दर परिवर्तन गर्ने भनेको छ। त्यो दर परिवर्तन गर्ने हो भने तुरुन्त गर्नु पर्यो। तर मूल कुरा चाहिँ यो अहिले कर लगाएको नै नीतिगत हिसाबले पनि त्रुटिपूर्ण छ। त्यसलाई सरकारले सच्याउनु सरकारको लागि पनि, अर्थतन्त्रको लागि पनि, आम जनताको लागि हितकारी हुन्छ।
नागरिकले राज्यलाई करको नाममा हरेक वर्ष करोडौं तिरिरहेका छन्। तर सरकारले बदलामा नागरिकलाई कति सुविधा, सेवा र सुरक्षा दिन सफल भएको छ। अब आम नागरिकले करको बिल हेर्ने होइन, आफूले तिरेको पैसाको हिसाब खोज्नुपर्छ। सरकारले कर प्रणालीलाई सरल र पारदर्शी बनाउने तथा करदातालाई प्रोत्साहन गर्ने विभिन्न कार्यक्रम ल्याए पनि आम नागरिकको गुनासो भने अझै उस्तै छ। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन पुरानो र जटिल समस्या हो। सिसडोलपछि बञ्चरे डाँडामा दीर्घकालीन वैज्ञानिक ल्यान्डफिल साइटका रूपमा विकास गरियो, तर 4 वर्ष नपुग्दै बञ्चरे डाँडा पनि फोहोरको पहाडमा परिणत भएको स्थानीयको गुनासो छ। रोचक त के कुरा छ भने फोहोरबाट मोहोर बनाउँछु भन्ने बाचा गरेर राजनीतिमा उदाएका बालेन शाह अहिले काठमाडौँ महानगरको मेयरबाट प्रधानमन्त्रीसम्म भइसकेका छन्। तर बञ्चरे डाँडाका स्थानीयको प्रश्न भने उही छ, फोहोरको दीर्घकालीन समाधान कहिले? बञ्चरे डाँडाका स्थानीयका लागि आजभन्दा करिब 4.5 वर्ष अघिको त्यो दृश्य अझै ताजा छ। काठमाडौँ महानगरको मेयरमा निर्वाचित भएपछि बालेन शाह पहिलो पटक बञ्चरे डाँडा पुगेका थिए। स्थानीयले खादामाला लगाएर स्वागत गरे, तर बालेनले आफू समस्या समाधान गर्न आएको भन्दै समस्या समाधान नभएसम्म खादामाला नलगाउने बताएका थिए। त्यसपछि उनी फेरि बञ्चरे डाँडा पुगे। महानगरले काम गर्न नपाएको, आफूलाई विगतको 15-20 वर्षको समस्या एक्लै बोकाइएको भन्दै उनले स्थानीयसँग आक्रोश पोखे।
ए बाबा, 5 वर्ष भएको छैन, 3 दिन 4 दिन मात्रै भयो के, 4 दिन मात्रै भएको छ, 4 दिन मात्रै भयो, 4 दिन, 5 वर्ष भएको छैन, 4 दिन मात्रै भएको छ, 17 वर्ष भएको छैन। 17 वर्षको कुरा म माथि लाद्नुहुन्छ त? तपाईँको 20 वर्षको कुरा म माथि अहिले एक्लै लादेर हुन्छ त? मलाई काम गर्न त दिनु पर्यो नि त। मलाई बल्ल 4 दिन भयो, मलाई 4 दिन मात्रै भयो, मलाई काम गर्न दिनुभयो भने काम हुन्छ। म स्वतन्त्र व्यक्ति हो, मलाई कुनै पनि पार्टीको केही पनि लाग्दैन। अघि सोध्नु भयो साँठगाँठ, मैले साँठगाँठ गरिराख्नु पर्दैन है हजुर, है साँठगाँठ
एकछिन शान्त बस्दिनु न हौ।
साँठगाँठ गरिराख्नु पर्दैन। मैले महानगरको मेयरको पद पनि लिनु पर्दैन थियो, पत्रिकामा देख्नु नै भयो होला 70-80 बिघा के के आइरहेको थियो। मैले यो जागिर पनि खान पर्दैन थियो। म इन्जिनियर हो, म आफ्नो काम गरेर बस्न सक्छु। म 3.5 लाख महिनाको तलब खाने मान्छे हो होइन। मैले यो साँठगाँठ कोहीसँग पनि गर्नु पर्दैन, कुनै पनि पार्टीसँग सेटिङ मिलाउनु पर्दैन, बुझ्नुभयो नि? त्यो कुरा चाहिँ सबैजनाले बुझिदिनु पर्यो।
त्यो बेला बालेनले फोहोर व्यवस्थापनमा आफू कुनै राजनैतिक साँठगाँठमा नलाग्ने र महानगरले समस्या समाधान गर्न स्वतन्त्र रूपमा काम गर्ने बताएका थिए। तर 4.5 वर्षपछि बञ्चरे डाँडाको अवस्था हेर्दा प्रश्न उठ्छ, त्यो बाचा कति पुरा भयो? बञ्चरे डाँडामा अहिले काठमाडौँ महानगर सहित उपत्यकाका विभिन्न पालिकाको फोहोर पुग्छ। दैनिक सयौं टिप्परले फोहोर ल्याउँदा वैज्ञानिक व्यवस्थापनको सट्टा ठूलो मात्रामा फोहोर थुपारिएको स्थानीयको गुनासो छ। सबैभन्दा गम्भीर समस्या हो कुहिने र नकुहिने फोहोर नछुट्याई र त्यसमा पनि निस्कने लिचड। ल्यान्डफिल साइटमा जम्मा हुने लिचड व्यवस्थापन हुन नसक्दा वरपरका खोला र वातावरणमा असर पुगेको छ। स्थानीयको गुनासो फोहोर र दुर्गन्धमा मात्रै सीमित छैन। उनीहरू स्वास्थ्य, कृषि, पशुपालन र वातावरणमा दीर्घकालीन असर पुगेको बताउँछन्। क्यान्सर, मुटु रोग, मृगौला रोग जस्ता गम्भीर रोगबाट स्थानीयहरू ग्रसित छन्। 2079 सालमा सङ्घ सरकारले ठूलो लगानीमा निर्माण गरेको बञ्चरे डाँडा ल्यान्डफिल साइटलाई वैज्ञानिक रूपमा फोहोर व्यवस्थापन गर्ने भनिएको थियो। यसको उद्देश्य थियो स्रोतमा फोहोर वर्गीकरण गर्ने र अन्तिम रूपमा व्यवस्थापन गर्नुपर्ने फोहोरको मात्रै ल्यान्डफिलमा लैजाने। तर व्यवहारमा भने फोहोर सङ्कलनदेखि नै पर्याप्त वर्गीकरण हुन सकेन। यही कारण बालेनको मेयर पदका बेला गरिएको अर्को बाचा पनि जोडिन्छ। निर्वाचन अघि उनले काठमाडौँमा दैनिक फोहोरबाट बिजुली उत्पादन गर्न सकिने, कुहिने फोहोरबाट मल तथा अन्य स्रोत उत्पादन गर्न सकिने र वैज्ञानिक फोहोर व्यवस्थापन तुलनात्मक रूपमा कम लागतमा गर्न सकिने भनेर सपना बाँडेका थिए। मेयर भएपछि उनले कुहिने र नकुहिने फोहोर छुट्टा छुट्टै सङ्कलन गर्ने व्यवस्था लागू गर्ने घोषणा पनि गरेका थिए। तर घोषणा गरिएको प्रणाली पूर्ण रूपमा कार्यान्वयन हुन सकेन। यस विषयमा रासपाकै सांसद आशिका तामाङ र ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जन बीच भनाभन्ने पर्यो।
You must understand the history.
त्यतिकै बेसरी कराएर मेयर साहबहरूलाई गाली गरेर हुन्छ?
आउनु त पर्यो नि त,
आउँदैछ नि त, आउँदैछ नि त। किन सबै सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँको कुरा चाहिँ निकै अलिकति आक्रामक छ, त्यस्तो कुरा हुँदैन। हेर्नुहोस् हाम्रो सुन्नुहोस् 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 सुन्नुहोस्, हाम्रो त्यही त सुन्नुहोस्, हाम्रो यहाँ चाहिँ
हुन्छ त बञ्चरे डाँडामा हुन्छ, बुझ्नुभयो?
उता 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 सुनाउनुहोस् मानेर, उता सुनाउनुहोस्, उता सुनाउनुहोस्, ठिक छ ठिक छ, सुन्नुहोस् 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 सुन्नुहोस्, कुरा गर्दाखेरि कुरा सुन्नुहोस् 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 सुन्नुहोस्
मान्छे चाहिँ मान्छे होइन। स्थानीय सरकारले अहिलेसम्म आँखा चिम्लेर स्थानीय सरकार बस्यो।
सुन्नुहोस् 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 सुन्नुहोस्, मान्यज्यू, मन्त्रीज्यू, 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 एकछिन एकछिन, मन्त्रीज्यू, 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 सुन्नुहोस् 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 सुन्नुहोस्, मन्त्रीज्यू, मन्त्रीज्यू, ल मन्त्रीज्यू, सुन्नुहोस् सुन्नुहोस्, मन्त्रीज्यू, होइन उहाँको जाने नै बानी छ कि जहिले पनि।
काठमाडौँ महानगरको मेयर हुँदा बञ्चरे डाँडा पुगेका बालेन अहिले देशको कार्यकारी प्रमुख छन्। अझ महत्त्वपूर्ण कुरा, उनीसँगै महानगरमा फोहोर व्यवस्थापन सम्बन्धी काम गरेका व्यक्तिहरू अहिले सङ्घीय सरकारको जिम्मेवारी पद सम्हालिरहेका छन्। स्थानीयको माग स्पष्ट छ, प्रभावित क्षेत्रको जग्गा अधिग्रहण, लिचटको वैज्ञानिक व्यवस्थापन, स्वास्थ्य र शिक्षामा विशेष व्यवस्था, रोजगारीको अवसर। शनिबार 1 घण्टा फोहोर लैजान अवरोध गरेर स्थानीयले 15 दिनको अल्टिमेटम दिएका छन्। उनीहरूले तोकिएको समयभित्र माग सम्बोधन नभए फोहोर विसर्जनमा रोक लगाउने चेतावनी दिएका छन्। यसको अर्थ फेरि काठमाडौँ उपत्यकाको फोहोर सडकमा थुप्रिने पुरानै सङ्कट दोहोरिन सक्छ। बालेन शाहले मेयर हुँदा बञ्चरे डाँडामा भनेका थिए, मलाई काम गर्न दिनुभयो भने काम हुन्छ। अहिले उनीसँग काम गर्ने सबैभन्दा ठुलो राजनीतिक शक्ति छ। स्थानीय सरकारको नेतृत्व गरिसकेका छन्, सङ्घीय सरकारको नेतृत्वमा छन् र समस्या कहाँ छ भन्ने अनुभव पनि उनीसँग छ। अब बञ्चरे डाँडाका स्थानीयले बाचा सुन्ने होइन, परिणाम हेर्ने हो। के बालेनले मेयर हुँदा देखाएको फोहोर व्यवस्थापनको सपना प्रधानमन्त्री हुँदा कार्यान्वयन गर्न सक्छन् कि बञ्चरे डाँडाले पनि सिस्टोलकै नियत भोग्दै जानेछ? सरकारले जसरी कर उठाउँछ त्यही अनुसार नागरिकलाई सुविधा पनि दिनुपर्छ। शिक्षा, स्वास्थ्य लगायत आधारभूत आवश्यकता पूरा गर्ने जिम्मेवारी राज्यले लिनुपर्छ। वर्षौंदेखि राज्यको आश्वासन पाएको बञ्चरे डाँडावासी अझ कति आशामै बस्नुपर्ने हो? आफूलाई नयाँ भएको दाबी गर्नेहरूले सरकारले पनि नागरिकलाई छिटो नयाँ परिवर्तनको महसुस चाहिँ गराउनुपर्छ। अब लागौँ नेक्स्ट सेगमेन्ट बोल्न दे सरकारतर्फ। नेपालीहरू ठगिने र ठग्ने माध्यम पनि ताल तालका छन्। नेपालीले नठगेको र नठगिएको ठाउँ नै छैन होला। दुबई पठाइदिन्छु भन्दै धनगढी कोरिया पठाइदिने भन्दै विराटनगर पठाएको सुँगुरको आचीलाई शिलाजित भनेर बेच्ने नमुना पनि छन्। यी त केही उदाहरणीय घटना मात्र हुन्। स्वदेशदेखि विदेशसम्म नेपाली नठगिएको ठाउँ छैन। त्यस्तै पछिल्लो केही समयदेखि भारतको बिहारमा बसेर केही नेपाली र भारतीय नागरिकले नेटवर्किङ व्यवसाय चलाएका छन्, जसले सोझा साझा नेपालीहरू युवाहरूलाई निशाना बनाउँदै आएका छन्। त्यस्तै निशानामा परिन् दार्चुलाको ब्यास गाउँपालिकाकी जानुका विष्ट। उनलाई नेपाली दलालले वीरगञ्ज भनेर भारतको बिहार पुर्याएको र नेटवर्किङ व्यवसायमा लगाएको घटना बाहिरिएको छ। हेरौँ यो रिपोर्ट। मर्ने कसैलाई रहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन। गीतमा भने झैँ नेपाली नठगिएको सहर छैन, ठगिन त रहर छैन भन्ने गीत बनायो भन्ने सुपर डुपर हिट हुन्छ भन्दा फरक नपर्ला, किनकि नेपालीलाई अब ठगिन बाँकी कुनै माध्यम छैन। गत शुक्रबारको कार्यक्रम नो not अगेनको लाइभमा आएकी थिइन् दार्चुला ब्यास गाउँपालिकाकी जानुका विष्ट। उनी महिलालाई आत्मनिर्भर बनाउने हेतुले सुरु भएका सिलाइ कटाई सिप सिकाउँदै आएकी थिइन्। उनी वीरगञ्जमा रहेको बेला एक नेपाली दलालले भारतको बिहार पुर्याएको सुनाउँछिन्।
एकजना चाहिँ बझाङको सुरत चलाउने भन्ने व्यक्तिले चाहिँ मलाई बिहारको पटना भन्ने ठाउँमा लग्नु भएको थियो। अनि त्यहाँ लगिसकेपछि मलाई बन्धक बनाएर अनि पैसा पनि वसुल गर्न लगाउनु भएको थियो। अनि म जस्तै धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि थिए। अनि त्यसपछि चाहिँ मलाई के भन्यो भने उनीहरूले चाहिँ नेपालबाट मान्छे बोलाउनु पर्छ, 2 दिनको 7 दिनको क्लास लगाउनु पर्छ तपाईँले, अनि चाहिँ यो ठाउँमा चाहिँ बिजनेस गर्नुपर्छ भनेर भन्नुभएको। अनि मैले भन्दाखेरि चाहिँ म यो ठाउँमा काम गर्दैन, म तालिममा आएको मान्छे, नगरपालिकामा आएको मान्छे हो, अनि म यस्तो काम गर्दैन भन्दाखेरि उनीहरूले ममाथि जबरजस्तीकरण गर्न खोज्नु भएको थियो।
केही नेपाली र भारतीय नागरिकले नेपाललाई नेटवर्किङ ठगीको अखडा बनाएका छन्। मुलुकमा रोजगारीको अवसर नभएपछि नेपाली युवा युवती भौतारिरहेका हुन्छन्। तिनीहरूलाई टार्गेट गर्दै नेपाली दलालहरूले भारतमा राम्रो जागिर लगाइदिने भन्दै भारत पुर्याउँछन्। भारतमा राम्रो काम, राम्रो तलब र उज्जवल भविष्य हुने सपना देखाउँछन्। त्यही सपनालाई पछ्याउँदै केही नेपाली युवा युवती भारतको बिहारसम्म पुग्छन्। तर त्यहाँ पुगेपछि उनीहरूले देखेको दृश्य भने उनीहरूले सोचे भन्दा बिल्कुल फरक छ।
काम मिलाइदिन्छु भनेर लाने होइन, अनि लिएर गएपछि के गर्ने थाहा छ? उहाँ लग्यो होइन, उहाँ लगेर 15,000ले, फेरि 20,000 रुपियाँले होइन, यता ढोका लगाउनु भएको छ।
2 लाख, त्यसपछि 2 लाख, 2 लाख मात्र होइन, 3 लाख, 5 लाख।
2 लाख, त्यहाँबाट 5 लाख,
वेस्टर्न फेसन कम्पनीको नाम।
काम गर मतलब भएन, तर अरूलाई मार्नु त भएन नि। यिनीलाई सिधै चिल्ले त बनाउनु भएन नि त। यिनीहरूको यत्रो कहाँबाट ल्याउनु पैसा अहिलेको समयमा एक दुई रुपियाँ पनि कति गाह्रो हुन्छ।
त्यही त दाइ, म अघि कति आफ्नै बुढा भएर 3 भाडा होइन,
3 महिनाको पैसा दिनु मागेको।
13-14 हजारको मैले बाँकी हुँदा हुँदै मैले श्रीमतीलाई पनि त्यो पनि बिन्ती गरेर मगाएको पैसा हो क्या।
बिहारका विभिन्न सहरमा रोजगारीको प्रलोभन देखाएर नेपाली युवालाई ल्याउने र होस्टल तथा निश्चित केन्द्रमा राखेर नियन्त्रणमा लिने गिरोह सक्रिय छ। भारतीय सञ्चार माध्यमका अनुसार गया, मुजफ्फरपुर र पूर्णियामा यस्तो नेटवर्किङ धन्दा सक्रिय रहेको पाइएको छ। गिरोहले नेटवर्क बिजनेस तथा आकर्षण रोजगारीको नाममा नेपाली युवालाई भारत बोलाउने गरेको बताएको भारतीय सुरक्षाकर्मी बताउँछन्। नेपालबाट भारतको बिहार पुर्याएका युवा युवतीलाई सुरुमा राम्रो कमाई हुने आश्वासन दिइन्छ। भारत पुगेपछि उनीहरूलाई होस्टलमा राखिन्छ। सुरुमा 7 दिनको प्रशिक्षण फ्री तिर्नुपर्ने भन्दै 10,000 मागिन्छ। प्रशिक्षणमा महिनाको 40,000 भारतीय रुपैयाँ बराबर तलब हुने खान बस्न कम्पनीले दिने आश्वासन दिइन्छ। यता मोबाइल फोन खोसिन्छ, आफन्त तथा अन्य कुनै व्यक्तिसँग सम्पर्क गर्न दिइँदैन। बरु मानिसको दिमाग धुने, ब्रेन वास गर्ने खेल सुरु हुन्छ।
दूसरे टेबल से आपको मिलेगा 22 करोड़ रुपए। कितने लोग नए जितने भी लोग हैं, कितने लोगों को यकीन हो पा रहा है कि ऐसा कुछ हो?
कम्पनीको नाम वेस्टर्न फेसन ट्रेन्ड मार्ट थियो। एउटा सेतो बोर्डमा पिरामिड जस्तो चित्र बनाएर बुझाइन्थ्यो, तिमीले आफू मुनि 3 जना मान्छे थप्नुपर्छ, तिनीहरूले अरू 3 जना थप्छन्, त्यसपछि तिमी काम नगरिकन करोडपति बन्ने आश्वासन दिइन्छ। जानुकाले बुझिहालिन् यो त अवैध नेटवर्किङ पिरामिड व्यवसाय हो। उनले प्रतिवाद गरिन्, यो ठगी हो, म यसमा लाग्दिन। तर त्यहाँका नाइकेहरूले आफूलाई मानसिक रूपमा यातना दिएको उनी बताउँछिन्। यदि त्यो पैसा र आफ्नो ज्यान फिर्ता चाहन्छस् भने नेपालबाट अरू 3 जना मान्छे बोलाऊ, तिनीहरूबाट पैसा पाएपछि मात्र तिम्रो हिसाब हुन्छ भन्दै धम्की दिएको र जानुका प्रतिवादमा उत्रिएको यो भिडियो हेर्नुहोस्।
मान्छेलाई इन्डियामा ल्याउने अनि के हात चाहिँ गर खडा गर, हात के उठाउने, मलाई उठाउने होइन, हात उठाउने मलाई, लु उठा त, छोड्नु त दिदी, होइन, मलाई मेरो 16,000 चाहियो, मलाई मेरो 16,000 चाहियो, अनि मात्र म जान्छु, न म जाँदिनँ। होइन होइन, मलाई होइन, मलाई मेरो 16,000 चाहियो, मलाई थाहा भएन,
के भनेको थियो दिदीले भन्नु न, मलाई भन्नु न।
मलाई बाल भएन, जोसुकैले जेसुकै मलाई 16,000 चाहियो, म नेपाल जान्छु, मलाई थाहा छैन।
दिदीले के भनेको भन्नु?
थाहा छैन मलाई उनीहरूसँग कुनै पनि सरोकार छैन। मलाई उनीहरूको मलाई यो कम्पनीको केही पनि मलाई थाहा छैन होइन, के भएको भनेर।
के भन्नुभयो?
मलाई मेरो 16,000 चाहियो, म नेपाल जान्छु। मलाई यहाँ आउनु पनि मन थिएन। एक त तपाईँले पनि मलाई भन्नुभयो कि भिडियो रेकर्ड गरेर, कुनै पनि कम्पनीमा त्यसरी भिडियो रेकर्ड गरेर पाउँदैन क्या दिदी।
त्यही त, यस्तो रेकर्ड सुन्नु न, सुन्नु न बहिनी, यस्तो के
तपाईँहरूले मलाई ब्ल्याकमेल गरेको छ। अनि त्यही माथि फर्मको इन्ट्री गर्दाखेरि मैले त्यहाँनिर लेखेको थिइनँ, अरूले लेखेको, मेरो साइन मात्र त्यहाँनिर गरेको।
तर।
दलालहरूले एउटै ठूलो हल जस्तो कोठामा 10-12 जना नेपाली युवा युवती भुइँमा गुन्द्री र पातलो डसना ओछ्याएर बसालिरहेका छन्। यी त केही उदाहरणीय घटनाका पात्र मात्र हुन्। नेपाल र भारतको बिहारमा बसेर नेपाली युवा युवतीलाई टार्गेट गर्ने ठगहरूको जालो सानो छैन। उनीहरूको जालोमा पूर्वको मेचीदेखि पश्चिमको महाकालीसम्मका युवा युवती परिरहेका छन्। परिवारसँग नियमित सम्पर्क गर्न नदिने, बाहिर जान कठिन बनाउने विभिन्न बहानामा 2 लाख भारतीय रुपैयाँ माग्ने गरेको पीडितहरूको गुनासो छ।
कोही पनि नफस्नु होला। हेर्नुहोस्, तपाईँहरूले जति पनि मोटिभेसन अब तपाईँलाई दिन्छ, मोटिभेसन बनाउँछ होइन। अब हामी त गरिब परिवारको प्राय हाम्रो टार्गेट हुने नै गरिब समुदायबाट हो। यसमा चाहिँ प्लिज तपाईँहरू कतापै पनि जसले पनि लोभ्याउँछ, लालच दिन्छ भने प्लिज हात नहालिदिनु होला। हेर्नुहोस्, अब हामी सर्वसाधारण मान्छे, हेर्नुहोस् त, अस्ति एउटै घटना त घट्यो होइन।
कृपया आफ्नै साथी
एउटा मान्छे त जब 1000 रुपियाँको लागि पेट्रोल उस गर्दैछ भने अनि हामी त मुला नभएको मान्छे झन् त्यत्रो 2 लाख कहाँबाट ऋण खोजेर गर्दैछु, ऋण खोजेर गर्दैछौँ मुला।
यिनीहरूको ग्रुपै छ दाइ।
अनि हाम्रो परिवार कसरी पाल्ने यार?
अरे यिनीहरूको ग्रुप पनि छ, त्यो वाट्सएपबाट यिनीहरूको फोटो सोटो हेरेर सब अरूको देशमा गएको छ कमाउन भनेर होइन।
हाम्रो परिवार पाल्ने कसरी? एउटा आश्वासन, अनावश्यक आश्वासन।
कहिले 20,000 ल्याऊ भनेको छ, कहिले 25,000 ल्याऊ भनेको छ, कहिले 10,000 ल्याऊ भनेको छ। कपडा बेच्न जानुपर्छ, त्यो कपडा बेचे पनि खान पनि पाउँदैन यार।
जानी जानी गरे भन्नै मिल्दैन क्या
होइन ना ना
तिमीले जानी जानी गरेको भन्नै मिल्दैन क्या। तिमीले थाहा हुँदा हुँदा सबलाई फसाइरहेको छौ यार।
अझै कतिलाई फसाउने हो तिमीले?
मुला मान्छे 1000 रुपियाँको लागि मर्दैछ भने मुला 2 लाख हाल्दाखेरि मान्छे मर्दैन,
एकचोटि फोन मागेर त्यो म्यासेज हेरौँ न।
मर्छ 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 मर्छ
2 लाख फस्दा मर्दैन, 30,000 फस्दा मर्दैन।
मर्छ मर्छ।
1000 रुपियाँको लागि मान्छे आगो लगाएर मर्छ।
कतिपय पीडितबाट 2 लाख भारतीय रुपैयाँसम्म असुल्ने गरेको छ। गया क्षेत्रमा रहेको एक केन्द्रमा समेत नेपाली युवालाई राखिएको अनुसन्धानमा उल्लेख छ। बाहिरबाट हेर्दा सामान्य भवन वा होस्टल जस्तो देखिए पनि त्यहीबाट युवालाई नियन्त्रणमा राखेर गिरोहले आफ्नो गतिविधि सञ्चालन गर्ने गरेको पाइएको छ। सबैभन्दा पीडादायी पक्ष भनेको परिवार हो। घरबाट काम गर्न भारत गएको छोरो वा भाइ केही समयपछि सम्पर्कविहीन अवस्थामा पुग्छ। फोन उठाउँदैन, कहाँ छ भन्ने थाहा हुँदैन परिवारलाई। परिवारमा चिन्ता बढ्दै जान्छ। यही अवस्थाको फाइदा उठाउँदै गिरोहले पीडित र उनीहरूको परिवारमाथि आर्थिक दबाव सिर्जना गर्ने गरेको गुनासो पीडितको छ। भारत नेपाल खुल्ला सिमानाका कारण रोजगारीको खोजीमा भारत जाने नेपाली युवालाई यस्ता गिरोहले सजिलै निशाना बनाउन सक्ने जोखिम बढ्दै गएको छ। सामाजिक सञ्जाल, चिनजान र आकर्षण रोजगारीको विज्ञापन मार्फत युवा युवतीसँग सम्पर्क गरेर उनीहरूलाई भारतसम्म पुर्याउने गरेको पाइएको छ। रोजगारीको एउटा अवसर सम्झेर भारत पुगेका युवाका लागि त्यही यात्रा बन्धक बनेको छ। त्यसैले भारत वा अन्य देशमा रोजगारीका लागि जानुअघि कम्पनी, रोजगारदाता, एजेन्ट र काम गर्ने स्थानबारे राम्रोसँग बुझ्न आवश्यक छ। अपरिचित व्यक्तिको आश्वासनकै भरमा विदेश वा भारत जानु जोखिमपूर्ण हुन सक्छ। रोजगारीको सपना देख्ने युवा युवतीलाई यही सपना देखाएर आफ्नो जालमा पार्ने गिरोह विरुद्ध सरकारले नेपालमा बसेर नेटवर्किङ धन्दा चलाउने माथि निगरानी गर्दै कडा कारबाही गर्नुपर्ने आवश्यकता देखिन्छ। अब लागौं हाम्रो नेक्स्ट सेगमेन्ट जनता जिन्दाबादतर्फ। कुखुरा व्यवसाय गरेर जीवन गुजारा गरिरहेका किसानले आफू मात्र नभई केहीलाई रोजगारी समेत दिएका छन्। मासु र अन्डामा आत्मनिर्भर बनाउने पोल्ट्री किसानहरू आफ्नो उत्पादनको मूल्य माग्दै सडकमा छन्। स्वदेशमै केही गर्छु भनेर गरेको लगानीको सुरक्षा माग्न किसानहरू सङ्घीय राजधानीसम्म धाउनु पर्ने अवस्था किन आयो? जनता जिन्दाबादमा किसानहरूको आवाज।
हामी आत्मनिर्भर यदि नेपालमा हुने अवस्था छ भने कुखुराको छ, तर त्यो पनि दिन प्रतिदिन धराशायी हुँदै गइरहेछ। त्यो सरकारको रणनीति हो यो फेल गर्ने। किन यस्तो भइरहेछ? किन सबै युवाहरू विदेशी लागेको छ। युवाहरूले आफ्नो स्वरोजगार गरेर कुखुरा पालन गरेर अलि एउटा जीविकोपार्जन गर्ने थियो, यसमा पनि जसले 2-3 वर्ष गर्छन् आफ्नो खेतबारी सबै बेचेर फेरि विदेशी थाल्छ। यो त दुःखको कुरो हो। यसको कारण के हो कि चलाको चाहिँ बढ्ने, दानाको रेट बढ्ने, कुखुराको रेट नबढ्ने र तपाईँको गुणस्तर किसिमको दाना चाला नपाउने, बिचौलियाले बिचमा कमाउने, किसानले दिन प्रतिदिन घाटा सहँदै जाने र अलिकति त्यस्तो यताउति दुखसुख गएर चाहिँ कुखुरा उत्पादन गर्यो भने त्यो बारा, पार्सा, रौतहट, तपाईँको सर्लाही, महोत्रीबाट त्यो प्रहरी प्रशासनहरूले व्यापक कमिसनको चलखेलमा इन्डियन तस्करहरू समेत आएर गाडीको गाडी तस्कर गरेर काठमाडौँसम्म पठाउँछन् अनि रेट झन् झन् चाहिँ धराशायी हुन्छन् र किसानहरू त्यहाँ पोल्ट्री फार्म धराशायी हुन्छन् र सबैको घाटा लाग्छ। त्यस्तै 15 वर्षदेखि म पनि गरेको हो, तर कति लगभग कलैयामा घर थियो त्यो पनि बेचिहालेँ। अरू ऋणमा अहिले करोडौँको ऋणमा हामी डुबिसक्यौँ, तर यसो कुनै हेर्ने माइबाप छैन।
30 वर्ष हो गेल मुर्गी पोसते पोसते, इंतजार में कि आज होई बिहान होई फायदा। ऊपर से अभी ये नहीं आके न हमनी के चाला बढ़िया मिलैता उचित रेट में, न दाना उचित रेट में मिलैता। जब मुर्गी तैयार होई त मुर्गी के रेट न रहता। जैसे हमनी के तराई में घर बा, अब हमनी के मुर्गी तैयार होई हमेशा तो उन्हू तैयार एनहू तैयार होकले, वो इंडिया के मुर्गी आके सस्ता कदी हमनी के मुर्गी सही रेट में ना बिकाले, हमेशा लॉस होखले। पीड़ित बाड़ी हमनी बहुत दिक्कत में बाड़ी। ये समस्या बा हमनी के। का हमनी के दोसर कोनो व्यवसाय नहीं खे, खेती गृहस्थी करे के बा, मुर्गी पोसे के बा, यही में बाल बच्चा के खाना खुराक पढ़ाई लिखाई यही से यही पर हमनी के सबर बा। आ यही से हमनी के उपलब्धि ना होई तो हमनी के बाल बच्चा कैसे आगे बढ़ी।
बोर्डर इलाकाको छेउमा चाहिने इन्डियन कुखुरा र यताको उता, उताको यता, यता भित्रबाट यहाँ छिरेर काठमाडौँसम्म आइपुग्छ, हामीहरूको नजिकैको आउँदैन।
चल्लाको जब रेट बढ्छ, दानाको रेट बढ्छ भने हाम्रो किसान त चल्ला र दाना महँगोमा लिएको छ, त उसको कुखुराको रेट किन बढ्दैन? जब कुखुराको रेट बढ्दैन भने यो देशमा हाम्रो किसान त बाँच्दैन। किसान बाँच्दैन भने भोलि के हुन्छ? पारीबाट, इन्डियाबाट, चाइनाबाट, अरू अरू देशबाट यहाँ आउँछ कुखुरा त आउँछ, उपभोक्ता त खान्छ नि। उपभोक्तालाई खाने मान्छेलाई यहाँको मान्छे उत्पादन गरोस् नगरोस् उसलाई मतलब छैन, तर सरकारले त मतलब राख्नु पर्यो नि। त्यही माग हामी सरकारसँग छ कि हाम्रो किसानको माग मूल्यको हिसाबले, लागतको हिसाबले एउटा निर्धारण गरिदिनु पर्यो।
मेन तपाईँको समस्या त्यही हो, मूल्य निर्धारण हुनु पर्यो हैन। यो तपाईँको काठमाडौँको तपाईँको यो रोडहरू जब जुन बेला चौडा भयो नि, धेरै घरहरू भत्क्यो। जुन ठाउँमा तपाईँहरूको कोठा बच्यो त्यो ठाउँको त कोठाको दर रेट बढ्यो। त्यसै गरी तपाईँको दानामा लाग्ने मकै हुन्छ, भटवास हुन्छ, यो सबै सामानहरू म जुन बेला थिएँ त्यो बेला 15 रुपियाँ रेट थियो, अहिले त्यसको तपाईँको 30देखि लिएर 40 रुपियाँसम्म रेट छ। हाम्रो कुखुराको रेट पनि त्यो बेला 160 रुपियाँ थियो र आज पनि हामी 175 रुपियाँ बिक्री वितरण गरिरहेका छौँ। त्यसको मतलब तपाईँको त्यो खाद्य वस्तु दानामा लाग्ने खाद्य वस्तुको रेट डबल भयो र हाम्रो त्यही ठाउँमा किन रह्यो? त्यतिकै हाम्रो माग हो, रेट निर्धारण हुनु पर्यो। कुखुरामा लागत जतिको छ त्यो हिसाबले हामी पनि व्यवसाय हो, व्यवसाय गर्ने मान्छेको आम्दानी भइहाल्नु पर्यो, बालबच्चाहरू पढिहालोस्, बैङ्कको ब्याज पनि हामी दिदियोस्, यतिकै मात्र हाम्रो माग छ।
7 वर्षको पिरियडमा चाहिँ मैले चाहिँ तपाईँको कहिले 1 लाख नाफा आउँछ, कहिले अर्कोचोटि 2 लाख घाटा जान्छ। त्यो गर्दाखेरि चाहिँ नाफा घाटा घाटालाई चाहिँ तुलनात्मक रूपमा हेर्नु पर्दाखेरि चाहिँ घाटामा चाहिँ धेरै देखिन्छ।
कलङ्कीमा मेरो भेटनरी क्लिनिक छ। मसँग पनि 20-25 हजार कुखुरा पाल्ने किसानहरू जोडिनु भएको छ। उहाँहरूको समस्या सुन्दा मलाई पनि अलि चित्त दुख्यो होइन। राज्यले यो कुरामा चाहिँ ध्यान दिनुपर्छ भनेर म आएको हो। यो आन्दोलनलाई चाहिँ ऐक्यबद्धता जनाउन, आफ्नो सोलिडारिटी चाहिँ प्रस्तुत गर्न आएको हो। एकदम समस्या छ किसानहरूको चाहिँ, एकदमै समस्या छ। किसानहरू सबै दुःखमा छन् होइन। उनीहरूले आफ्नो उत्पादन गरेको जुन कुखुरा हुन्छ त्यसको मार्केट भ्यालु चाहिँ छैन क्या। उनीहरूले औषधिमा खर्च गर्छन्, दानामा खर्च गर्छन्, उनीहरू दिनरातको खटाइ हुन्छ होइन। हातखुट्टाको नङ्ग्रा खियाएर त्यहाँको तिनीहरूलाई सोतर हाल्नेदेखि लिएर भुसा हाल्ने, दाना हाल्ने, पानी हाल्ने, औषधि हाल्ने सबै कामहरू गर्छन्। तर उनीहरूले अन्तिममा आउँदा चाहिँ त्यसको मूल्य पाइरहेको हुँदैन क्या।
स्थानीय तहदेखि सम्बन्धित निकायसम्म आफ्ना समस्या सुनाउँदा पनि समाधान नपाएपछि देशभरका किसानहरू माइती घरबाट सङ्घीय सरकार गुहार्दैछन्। किसानले बजारको मूल्य निर्धारण गर्न नपाउने, दाना र चल्लाको लागत चाहिँ बढिरहने, बिचौलियाको प्रभाव रहने, भारतीय कुखुरा र चल्लाको अवैध आयातले स्वदेशी उत्पादन प्रभावित हुने अवस्था रहेको आवाज सरकारलाई सुनाएका छन्। सरकारले किसानको उत्पादनलाई प्रोत्साहन गर्न नीति ल्याओस्। हवस् त, आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। हामीसँग सहकार्य गर्नको लागि हाम्रो टेलिफोन नम्बर रहेको छ 0114001736मा सम्पर्क गर्न हुन सक्नुहुन्छ। त्यस्तै www.imagekhabar.com लगायत हाम्रो सामाजिक सञ्जालमा पनि जोडिन सक्नुहुनेछ। नमस्ते।